सुशासन छैन, कुशासन छ। संविधानलाई मिचियो यही गभर्नरको इस्युमा। तपाईहरू कोही बोल्नुहुन्न।
लाजमर्नु भयो, यो तत्काल चाहिँ हुनुपर्छ भन्ने। कुलमानलाई नहटाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भनेर मैले आफ्नो धारणा राखेँ। त्यही धारणा राखेकै सम्बन्धमा मलाई बर्खास्ती पर्यो।
अमेरिकाले कति पठाउँदो रहेछ अमेरिकामा बस्ने नेपालीहरूले भन्दाखेरि धेरै पठायो भने $1,500, धेरै पठायो भने, कम पठायो भने 150 देखि $200। खाडीमा कति पठाउँछन्? 15,000 देखि 20,000। हो त अब त्यो पैसाहरू कुन पैसा हो त त्यो जुन रेमिटेन्सको नाममा आइरहेको छ? अनि मलाई डर लाग्न थाल्यो कतै राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा पनि त्यो चलखेल त भइरहेको छैन भन्ने मेरो चिन्ता त्यहाँ छ। म भन्न सक्दिनँ, मलाई थाहा छैन त्यो राष्ट्र ब्याङ्कको कुरा। सभापतिजीसित पटक पटक कुरा गर्दाखेरि होइन राम्रै मान्छे हुन्छ, डेमोक्रेटै हुन्छ भनेर उहाँले आश्वस्त पार्नुभएको छ। आश्वस्त छु, त्यसमा मलाई ढुक्क छ, चिन्ता छैन। तर यो कुराहरू सोच्दाखेरि बुझ्दाखेरि कतै कहीँ गडबड त भइरहेका छैन हाम्रो देशमा भन्ने चिन्ता छ। जनताले धेरै कुरा खोजेको छैन, पिपुलले। मैले अघि पनि भने, म फेरि भन्दैछु, सुशासन देऊ। सुशासन छैन, कुशासन छ। संविधानलाई मिचियो यही गभर्नरको इस्युमा। तपाईहरू कोही बोल्नुहुन्न, मिचिएन भन्नुहोस् त। संविधानमा लेखेको छ गभर्नर नियुक्ति माने टर्म सकिनुभन्दा एक महिना पहिले नै गर्नुपर्छ भनेर लेखेको छ। उहाँ रिटायर भएको पनि चैत 27 गते रिटायर हुनुभएको रहेछ महाप्रसादजी। वैशाख बितिसक्यो, जेठमा यो हाल्छ। यसरी कति दिन चल्छ देश? जनताले खोजेको के छ भने सुशासन देऊ, जनताले खोजेको छ भ्रष्टाचार निर्मूल गर, जनताले खोजेको छ दण्डहीनताको अन्त गर र रोजगारीका अवसरहरू सृजना गरिदेऊ।
कानुन बनाउने सांसदहरूको काम भने तापनि त्यो त हुँदै हो, तर जनताका अपेक्षाहरू फेरि त्यहाँका के समस्याहरू छन्, खानेपानी, बाटो, होइन, स्कुल, स्वास्थ्य, यिनै कुरामा जनताको ध्यान हुन्छ। त्यसो हुनाले यी विषयहरूमा बजेट विनियोजन गर्दा जुन चाहिँ 21 करोड सांसदहरूको सिफारिसमा राख्ने भनेको छ, त्यो कार्यान्वयन हुने हो कि होइन? अब समानुपातिक सूचीमा रहेका सांसदहरूको को सुझाव होइन होइन होइन, त्यो त उहाँहरूको सुझाव या उहाँहरूको रिकमेन्डेसनलाई अर्थ मन्त्रालयबाट अर्थमन्त्रीले त्यसलाई सम्बोधन गर्ने हो कि होइन, लगायत अरू पनि अब विविध विषयमा साथीहरूले आफ्नो कुराहरू राख्नु
समानुपातिक विकास जान्छ जाँदैन भन्ने कुरा ए सुझाव मनन हुन्छ हुँदैन? कुलमानको विषयमा नै उठेछ विषय त।
होइन।
कान्छाराम तामाङले मेरो सभापति छैन केपी ओली हो कि शेरबहादुर देउबा हो भनेर संसदीय दलको नेता को हो भनेर गृहमन्त्रीको नाम लिएर बोलेको।
त्यो होइन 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 होइन, उहाँको म त पार्टीको आदेश मान्ने हो भन्ने सन्दर्भमा उहाँले राख्नु भएको। कुलमान कुरा त मेरो जिल्लाको भएको हुनाले मैले बोले भन्नुभयो। शेरबहादुरजीकै जिल्लामा गएको होला, उहाँले पनि फोन गरौँ भन्ने लाग्यो होला, पहिला ओलीजीले पनि गर्नुभएको थियो, मैले पनि गरौँ भन्ने लाग्यो होला। यो जनार्दनसँग भेट्नुमा कुनै त्यो नाता जोडिया छैन, त्यो संयोग मात्रै हो।
तर कङ्ग्रेसभित्र नि उकुस मुकुस व्यापक छ, केही हुँदैछ भनेर अनुमान लाग्दैछ।
होइन, स्वाभाविक रूपमा अब ठुला दुई पार्टीको गठबन्धन छ, हाम्रा कुराहरू चाहिँ यथेष्ट सुनिएन कि भन्ने चासो चिन्ता हुनु स्वाभाविकै हो। कतिपय यो नियुक्तिहरू चाहिँ अलमलमा परिराखेका छन्, अनावश्यक रूपमा ढिलाइ भइराखेका छ, त्यो किन ढिला भएको हो, किन त्यस्तो भयो, यी तमाम कुरामा चासो चिन्ता पार्टीले त राख्छ नै।
मुख्यतया गभर्नरको विषय
गभर्नर कुरा अरू पनि निर्णय प्रक्रियाहरूमा चाहिँ पार्टीको जुन हाम्रो हैसियत छ त्यो अनुसार चाहिँ हाम्रो त्यो कुरा चाहिँ त्यहाँ सुनिनु पर्यो। निर्णय प्रक्रियामा चाहिँ अलमल हुनु भएन भन्ने कुरामा समग्र पार्टी पङ्क्तिले चासो चिन्ता राख्नु त स्वाभाविकै हो नि।
सभापतिको के भनाइ छ?
होइन, उहाँले त यसमा चाहिँ हामी गरिराखेका छौँ, लागिराखेका छौँ, निर्णय हुन्छ आउँछ भन्ने नै कुरा छ।
लाज मर्नु भयो, यो तत्काल चाहिँ हुनुपर्छ भन्ने। गभर्नरको पनि केही कुरा उठेको छन्। बजारमा दुईवटा पार्टीको ठुलो पार्टीहरूको सरकार हुँदा पनि एउटा गभर्नर पनि नियुक्ति गर्न नसक्ने, को हुने के हुने फरक कुरा हो। बजारमा त्यसले मेसेज राम्रो दिएको छैन र बजेट पनि चाहिँ अब 15 गते आउँदैछ। अब वित्तीय र बौद्धिक नीतिमा पनि अब एउटा गभर्नरको पनि प्रमुख भूमिका हुने भएको हुनाले यो अवस्थामा चाहिँ गभर्नरमा यति धेरै अड्काएर राख्नुहुन्न, तत्काल गभर्नर नियुक्ति हुनुपर्छ भन्ने लाज मर्नु भयो, यो तत्काल चाहिँ हुनुपर्छ भन्ने आशंका भन्दा पनि अब जुन किसिमको आज
त्यो लाजमर्दो भयो भन्ने कुरो भयो। आशंका छ। आशंका भनेको विश्व पौडेल पनि हुँदैनन् कि भन्ने आशंका छ।
अहिले विश्व व्यक्तिको रूपमा हामीले कुरा गरेनौँ, तर 1-1.5 महिना हुँदा पनि एउटा
त्यही हो नि त, सिफारिस भएको नाम त त्यही हो,
यो ढिलो चाहिँ किन भएको रहेछ त?
अडिनयको त्यो पनि खास कुरो भएर अडिनयको बन्दी बनाएर एउटा गभर्नर जस्तो पद पनि नियुक्ति गर्न सकेन ठुला पार्टी भनेर आम नागरिकहरूले यसलाई राम्रो मानिरहेका छैनन्। त्यस कारण यो तत्काल रूपमा निर्णय हुनुपर्छ भन्ने।
तत्काल हुनुपर्छ भन्ने छ होइन। अनि कान्छाराम तामाङको थोरै सुनिरहेका थिएँ, मेरो नेता भनेको चाहिँ नि केपी शर्मा ओली हुन् कि देउबा हुन्, मलाई फिर्ता बोलाउने चाहिँ गृहमन्त्रीले हो कि अरू कसैले हो भन्ने कुरा उहाँले राखिराख्नु भएको थियो, दुखेसो पोखिरहनु भएको थियो। कुलमान घिसिङको विषय पनि उहाँले प्रवेश गराउनु भएको थियो।
उहाँले भन्नुभयो कि पार्टीले मलाई मन्त्री बनाएको हो, म बर्खास्तीमा परेँ, पार्टीले मलाई चाहिँ फिर्ता बोलायो म सहज रूपले निस्किन्थेँ र यो गलत कुरो भयो।
बर्खास्त
सभापतिजीले चाहिँ पार्टीबाट पठाउ, उहाँकै सिग्नेचरले म मन्त्री भएँ, उहाँकै सिग्नेचरले पार्टीले फिर्ता बोलाउनु पर्ने ठाउँमा अर्को पार्टीको प्रधानमन्त्रीले मलाई बर्खास्त गर्दा मलाई दुःख लागेको छ। यो सिस्टम होइन कि यो चाहिँ पार्टीगत हिसाबको जुन सभापतिले पठाएको भए सभापतिले फिर्ता दिनुपर्छ भन्ने एउटा कुरा थियो। उहाँले कुलमानको सम्बन्धमा 4 महिना मात्रै बाँकी थियो, कुलमानलाई चाहिँ मेरो जिल्लाको पनि हुनुहुन्थ्यो, जनजातिको छोरो पनि हुनुहुन्थ्यो, त्यो कारणले कुलमानलाई चाहिँ नहटाउँदा राम्रो हुन्छ भनेर मैले राखेकै हुँ, त्यसले पार्टीको हित हुन्छ भनेरै राखेको हुँ।
यो अहिले पनि अडानमै हुनुहुन्छ।
मेरो कुलमानसँग विशेष कुनै चाहिँ स्वार्थ पनि थिएन, तर यसले गर्दाखेरि मेरो चाहिँ जनजाति भएको धेरै भएको रामेछाप जिल्ला हो, कुलमान पनि रामेछापकै हो। यो अवस्थामा चाहिँ कुलमानलाई नहटाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भनेर मैले आफ्नो धारणा राखेँ। त्यही धारणा राखेकै सम्बन्धमा मलाई बर्खास्ती पर्यो गरेँ। त्यस कारण मलाई बर्खास्ती गर्नु ठुलो कुरो होइन, तर पार्टीले मलाई चाहिँ फिर्ता बोलाउँदा राम्रो हुन्थ्यो भनेर उहाँले आफ्नो कुरो राख्नुभयो।
फिर्ता बोलाएको भए सहज रूपमा आउँथ्यो भन्ने कुरा भयो। अर्को यो विषयमा चाहिँ सभापतिको कुरा आयो आएन, अरू नेताहरूले तपाईँहरूले चाहिँ उठाउनु भयो भएन कि जस्तो देउबालाई फोन गर्न त डडेलधुरै पुग्नुपर्ने रहेछ, डडेलधुरा फोन गरेपछि यहाँ भेटघाट सुरु हुने रहेछ, यसलाई चाहिँ फेरि भेटघाट लाएर यो फोन संवादलाई अर्थपूर्ण रूपमा हेरिया छ। तपाईँहरूभित्र पनि असन्तुष्टि चुलिएको छ गभर्नर नियुक्तिदेखि लिएर अन्य विषयहरूलाई पनि लिएर।
होइन, यसमा के हो भने एकचोटि चाहिँ ओलीले पनि त्यहाँ पुग्दाखेरि चाहिँ यो एक किसिमको चाहिँ नियमित प्रक्रिया जस्तो भयो कि उहाँको ठुलो नेताको जिल्लामा जाँदाखेरि एकचोटि चाहिँ ए तपाईँको जिल्लामा म आएको छु है भनेर सूचना दिए जस्तो भयो। यसले कुनै राजनीतिक कुरो भनेर तात्विक त्यसले अर्थ पनि राख्दैन। ओली पनि त्यहाँ पुग्नु भएको थियो मेची महाकाली उसमा, उहाँ पनि त्यहाँ जाँदाखेरि चाहिँ जसरी फोन गर्नुभयो उहाँले पनि त्यसलाई कपी गरे हो, त्यो कुरो चाहिँ छलफल उठेन।
ठ्याक्क त्यसपछि भेटघाट भएको छ क्या जनार्दन शर्मासँग।
होइन
जनार्दन शर्मा र पार्टी सभापति बिचको केही कुराकानी?
होइन, त्यो चाहिँ सहयोग हुनसक्छ जस्तो लाग्छ मलाई। तर उहाँले चाहिँ एउटा नेपाली कङ्ग्रेसको पार्टी सभापति उहाँ तपाईँको जिल्लामा म पुगेको छु भनेर त्यो पहिला जसरी ओलीले भन्यो त्यसरी भनेको हो जस्तो लाग्छ। यो चाहिँ जनार्दन शर्माको त्यही दिनको चाहिँ जुन भेटघाट चाहिँ त्यो सहयोग जस्तो लाग्छ।
सरकारका काम कारबाहीलाई लिएर असन्तुष्टि त चरम असन्तोष त छ नि कङ्ग्रेसभित्र होइन, यहाँ बैठकमा नै अभिव्यक्त भयो नि।
होइन, सरकारको सम्बन्धमा हामी पनि त 8-10वटा मन्त्रालय लिएरै गएका छौँ र यो प्रधानमन्त्री पद्धति हो। त्यसकारण सरकारले जुन जनताले अपेक्षा गरेका थिए नागरिकहरूले त्यो अनुसार चाहिँ सर्भिस डेलिभरी हुन सकेन भन्ने सम्बन्धमा चाहिँ सरकार सुध्रिनुपर्छ भन्ने कुरा भयो।